दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला वान स्टेप मिडिया हेरिराख्नु भएको छ र म आयुष नेउपाने आज एउटा भिडियो सामग्रीको साथ उपस्थित भएको छु। हामी तपाईँलाई आज एउटा सफलताको कथा देखाउँदैछौँ। एउटा युवा जो जापान लामो समय बस्नुभयो र जापानमा सिकेको ज्ञान नेपालमा आएर उहाँले प्रयोग गरिरहनु भएको छ, देखाइरहनु भएको छ, होटल व्यवसायमा आफ्नो नाम अगाडि बढाइरहनु भएको छ। उहाँको कथा आज हामी प्रस्तुत गर्दैछौँ र यो भरतपुर महानगरपालिका वडा नम्बर 10 पुरानो मेडिकल कलेजको जस्ट अपोजिट साइडमा एपरी स्टिक नामको एउटा होटल छ। यो दोस्रो शाखा हो। यसको पहिलो शाखा उहाँले 2 वर्षभन्दा अगाडि नै स्याउली बजारमा पहिलो शाखा खोज्नु भएको थियो। यसको विशेषता के छ र विशेष गरी यहाँ खानाका के कस्ता परिकारहरू पाइन्छ, मैले सुनेको छु ढुङ्गामा पकाएर खाने परिकारहरू मासु पनि यहाँ पाइन्छ भनेर मैले सुनेको छु र विस्तृत जानकारी यो भिडियोमा तपाईँले प्राप्त गर्नुहुनेछ। र अब क्रममा हामी भित्र छिर्दैछौँ। हेलो कृष्ण सर, नमस्कार।
ओ सर नमस्कार नमस्कार, के छ खबर?
ठिक छु, के छ खबर, आराम हुनुहुन्छ?
एकदम आराम यार, धेरै पछि भेट भयो, के छ?
एकदमै सामाजिक सञ्जालमा तपाईँको यो एपरी स्टिक चाहिँ व्यापक सुनियो र आज चाहिँ आफ्नै आँखाले देखाउँ र एउटा भिडियो सामग्री पनि बनाऊ भनेर चाहिँ यहाँ हामी आछौँ।
हजुर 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 हजुर, एकदम धन्यवाद। हजुर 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 हजुर, ढुङ्गामा पोलेको चिज चाहियो।
तपाईँले आज हामीलाई घुमाउनु पनि पर्यो र यहाँका विशेष परिकार के के पाइन्छ, यहाँको विशेषता के हो भनेर पनि जानकारी गर्नु। हो चाहियो चाहियो चाहियो।
हजुर हजुर, हुन्छ हुन्छ
ल है, मलाई घुमाउनुहोस्।
हुन्छ हुन्छ, स्योर स्योर।
ल, एपरी स्टिक दोस्रो शाखा हो जुन चाहिँ स्याउली बजारमा पहिलो शाखा छ र त्यसको सफलता पछि चाहिँ उहाँले दोस्रो शाखा यो पुरानो मेडिकल कलेज अगाडि खोल्नु भएको छ।
ल हुन्छ। हजुर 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 हजुर,
यहाँ विभिन्न किसिमका प्रकारका खानाहरू पाइन्छ, विशेष गरी ढुङ्गामा पोलेर खाने मासुहरू चाहिँ विशेष गरी यहाँ उपलब्ध छ। तपाईँलाई आजको दिनमा हामी यहाँ विस्तृत रूपमा के के कस्ता परिकारहरू पाइन्छ भन्ने विषयमा पनि जानकारी गराउँदैछु। अन्तिमसम्म हेर्नुहोला। कृष्ण सर घुमाउनुहोस् मलाई अब।
हस्, ओके सर, ल आउनुहोस्।
ल
हस्, यो हाम्रो अब तल भनेको हाम्रो क्याफे, यो अलिक कफीहरू होइन, त्यसको लागि अलिक बढी हामीले फोकस गरेका छौँ।
हजुर।
त्यसपछि हामीले यो दोस्रो तला, हजुर, अब यो दोस्रो तला भनेको चाहिँ हाम्रो ठ्याक्कै जापानको जस्तै जापान झल्कियोस् भनेर हामीले त्यो अनुसारको बनाएका छौँ।
ओहो ल, यहाँ त भव्य भव्य रहेछ, भव्य। हजुर। आहा।
यसमा चाहिँ ठ्याक्कै अब यो ढुङ्गामा मासु पोलेर खाँदै गर्दाखेरि त्यसमा जुन धुवाँहरू आउँछ त्यसलाई चाहिँ तान्न मिल्ने त्यो एक्जस्ट फ्यानहरू राखेर टक्क यहाँ ढुङ्गामा मासु पोलेर खाँदाखेरि सट्ट आफैले पोलेर खान मिल्ने र त्यसलाई चाहिँ सट्ट धुवाँ तानेर बाहिर जाओस् होइन, कसैलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले यहाँ बनाएका छौँ।
आहा। हो तिम्नी हजुर। हो, कस्टमर आफैले चाहिँ पोलेर खान मिल्यो। ओहो।
यसलाई चाहिँ यो टक्क हाम्रो जापानमा जे छ त्यसलाई चाहिँ हामीले यो दोस्रो फ्लोरमा चाहिँ
गजब गजब। ए कति वर्ष बस्नुभयो सर जापान?
जापान लगभग 11 वर्ष बसिसकेपछि हजुर हजुर, यही यापारी स्टेकमै लामो समय काम गरेर त्यहाँको चाहिँ सिप, त्यहाँको सिकेको चिजहरूलाई चाहिँ नेपालमा आएर गर्नुपर्छ भनेर यहाँ आएर चाहिँ यो सुरुवात गरेको छु।
11 वर्ष। यही मै आबद्ध हुनुहुन्थ्यो जापानमा नि होइन? हो।
र ठ्याक्कै जापानमा जस्तो छ हाम्रो यापारी स्टेक, अहिले जापानमा 125वटा जति हाम्रो ब्रान्च छ।
हो।
त्यो जस्तै हामीले नेपालमै उस्तै उस्तै खालको एक वर्ष अगाडि हामीले स्याउली बजार, भरतपुरको स्याउली बजारमा सुरुवात गरेर अहिले यहाँ हाम्रो दोस्रो शाखा सुरुवात गरेका छौँ।
हो हो हो। हो हो।
3 महिना भयो दोस्रो शाखा चाहिँ सिएमएस रोडमा गरेको। ठ्याक्कै जापानमा जस्तो छ हामीले स्याउली बजारमा पनि त्यस्तै र त्यहाँ जस्तो छ यो दोस्रो पसलमा पनि त्यस्तै गरेर सुरुवात गरेका छौँ। र अब हामी यसपछि काठमाडौँ जाँदैछौँ, काठमाडौँमा पनि त्यस्तै हाम्रो तयारी गरिरहेका छौँ।
ओ आहा ल, ग्राहकको फ्लो कस्तो छ सर?
हजुर, एकदम राम्रो छ सर। यो हाम्रो एकदम रिपिट, हाम्रो लगभग 95% कस्टमरको रिपिट छ।
राम्रो छ नि है? त्यो स्वाद लिनुहुन्छ, उहाँहरूले मन परेर फेरि आउनुहुन्छ, त्यही नै हो नि होइन?
ए हजुर हजुर, एकदम एकदम हजुर। अब त्यो हो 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 हजुर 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 हजुर, एकदम उहाँले एकदम मन पराएर कसै कसैले चाहिँ अब उहाँहरूले हामीलाई फिडब्याक दिनुहुन्छ, यसलाई चाहिँ अलिक सुधार गर्नु पऱ्यो, यो भएन त्यो भएन होइन, त्यसलाई हामीले सुनेर उहाँहरूको चाहिँ कुरालाई हामीले मध्यनजर गर्दै त्यसलाई हामीले सुधार्न मिल्नेसम्म हामीले गर्छौँ।
ग्राहक चाहिँ जति रिपिट हुनुभयो उहाँहरूले अर्कोलाई भन्नुहुन्छ, उहाँले अरूलाई भन्नुहुन्छ, त्यही भएर नै व्यवसाय चल्ने नै हो। हो।
र कतिपय चिजहरू के हुन्छ, जापानको चिजहरूलाई पनि हामीले छोड्न मिल्दैन, नेपालको चिजहरूलाई पनि हामीले सुधार गर्दै लानुपर्ने हुन्छ। त्यो चिजहरूलाई थप्दै हामीले यहाँ सुरुवात गरिरहेका छौँ। त्यो पहिलो शाखाबाट दोस्रोमा आइपुग्दाखेरि 9 महिनामा हामीले अर्को दोस्रो शाखा सञ्चालन गरेका हौँ होइन। भनेको त्यसलाई चाहिँ ग्राहकहरूले हामीलाई जति फिडब्याक दिनुभएको छ, उहाँहरूले दिनुभएको चिजहरूलाई सुधार गर्दै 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 यहाँसम्म आइपुग्दाखेरि अब हामी पर्फेक्ट भइसकेका छौँ र उहाँहरूले चाहिँ हामीलाई एकदम माया गर्नुभएको छ।
आहा।
र यहाँ आइपुग्दाखेरि हाम्रो कस्टमरको फ्लो, अब उहाँहरूको रिपिट भनेको 95%भन्दा बढी छ। उहाँहरूले आइसक्दाखेरि अब यो सुधार्नुपर्छ भन्ने चिजहरू यहाँ आएपछि अब चाहिँ नभएको जस्तो लाग्छ।
सर अब हेर्नु न, तपाईँ आफैमा पनि एउटा युवा हुनुहुन्छ, विशेष गरी पछिल्लो समय चाहिँ धेरै युवाहरू विदेशी नै चलन पनि छैन, विदेश गइराख्नु भएको छ, तर तपाईँ चाहिँ लामो समय विदेश बसेर आफ्नो त्यो ज्ञानलाई नेपालमा ल्याएर चाहिँ खर्चिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर
यति बेला आम युवाहरू जो चाहिँ विदेश जानुभएको छ या सम्भावना छैन नेपालमा भन्ने छ नि त्यो मानसिकता, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सर?
हजुर हजुर। होइन, मैले त अब यो केही समयको लागि सिप सिक्नलाई, केही समय कमाउनको लागि बाहिर जानको लागि चाहिँ ठिक छ होइन। अब देशभन्दा बाहिर जाँदै गर्दाखेरि केही कमाउँछु, केही गर्छु। अब म लामो समय 10-11 वर्ष बसेर आइसक्दाखेरि अब नजानुहोस् राम्रो छैन भन्न त मैले मिल्दैन होइन। त्यहाँ गएर त्यहाँ भएका चिजहरू, राम्रो चिजहरू सिक्ने र नराम्रो चिजहरूलाई त्यहीँ छोडेर आएर यहाँ चाहिँ के गर्न सकिन्छ भने चाहिँ त्यो राम्रो हो। त्यहाँ भएको सिपहरूलाई लिएर आफ्नै ठाउँमा आएर लगानी गरेर होइन गर्न सकिन्छ भने, लगानी गरेर आफूले एकदम दृढ भएर काम गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। मलाई राम्रो लागिरहेछ।
कति लगानी गर्नुभयो यसमा दुईटा पसलमा?
दुईवटा पसल गरेर प्रत्येक पसलमा त मेरो त 1-1 करोड लगानी छ होइन।
ए हजुर हजुर।
अब त्यो अब लगानी भन्दा पनि त्यसले चाहिँ मलाई जस्तो अहिले मेरोमा काम गर्ने अब 16-17 जना मेरो स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ रोजगार पाउनु भएको छ।
उहाँले रोजगार पनि प्राप्त गर्नुभएको छ होइन?
म आफै पनि अब बिहानदेखि बेलुकासम्म खटिराखेको छु, म आफू पनि इन्गेज छु, मेरो घर परिवार, मेरो स्टाफहरू 16-17 जना। त्यसपछि आएर मैले सामान किन्दै गर्दाखेरि मासु पसल चलेको छ, तरकारी पसल चलेको छ, हरेक चिजहरू उहाँहरूले पनि रोजगार पाउनु भएको छ होइन।
हो हो हो।
यो सबै कुरा गर्दाखेरि अब नेपालमा पनि म एउटा व्यवसायी भएर सुरुवात गर्दै गर्दाखेरि धेरैलाई मैले चाहिँ सपोर्ट गर्न सकेको छु जस्तो पनि लाग्छ र म आफूलाई पनि सन्तुष्ट छु। अब त्यो अहिले भर्खर भर्खरै आजको आजै अब कमाइ त धेरै नहोला होइन, धेरै अथाह त नहोला, जापानमा कमाए जस्तो चाहिँ नहोला, तर भोलि यो गर्दै गर्दाखेरि हजुर आफ्नो ठाउँमा बसेर आफ्नो बाबामासँग, आफ्नो साथीभाइहरूसँग घुलमिल भएर गर्दै गर्दाखेरि चाहिँ यसले मलाई राम्रो गरेको छ जस्तो मलाई लाग्छ।
हो। आहा आहा। तैपनि आफ्नै ठाउँमा आफ्नै माटोमा होइन हो नि। आहा। यहाँ विशेष गरी के के पाइन्छ खानाको परिकार, खाजा?
हाम्रो त हरेक चिज छ। अब जस्तो हामी जापानको माउन्ट फुजी, जुन माउन्ट फुजीबाट निस्केको लाभा छ, त्यो लाभाबाट निस्केको ढुङ्गा हामीले जापानबाटै लिएर आउँछौँ।
आहा। ए हजुर।
त्यसलाई चाहिँ घट्टीमा पनि हामीले 250 डिग्री हाम्रो एउटा नर्म्स छ, त्यसलाई 250 डिग्रीमा त्यसलाई तताएर त्यसमा चाहिँ चिकन, पोर्क, मटन, हाँस, फिस होइन सबै चिज छ हामीसँग।
ए।
त्यसलाई चाहिँ मासु त्यहाँ सेक्दै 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 खाना योग्य बनाउँछौँ। त्यो मासुहरूलाई गर्नुपर्ने ट्रिटमेन्ट, त्यो मासुहरूलाई गर्नुपर्ने जुन प्रक्रिया हुन्छ त्यो सबै कुरा गर्छौँ। या नर्मल बजारबाट किन्ने, त्यसै एउटा पसलमा गएर किन्ने खालको मासु होइन हाम्रोमा हुने चाहिँ एकदम त्यसलाई चाहिँ एकदम गर्नुपर्ने चिजहरू, त्यसलाई हाइजेनिक कसरी मेन्टेन गर्नुपर्छ होइन। हाम्रोमा डक्टर आउनुहुन्छ, इन्जिनियर आउनुहुन्छ, हाम्रोमा एकदम व्यवसायीहरू आउनुहुन्छ, नर्मल आउनुहुन्छ होइन, र बुढापाकाहरू पनि आउनुहुन्छ। उहाँहरू सबैलाई, बच्चाहरूलाई पनि मिल्ने टाइपको खानेकुरा हामी बनाउँछौँ। भनेको त्यो सबैको एकदम गाह्रो छ, सबैलाई मिल्ने चिज बनाउनु चाहिँ एकदम गाह्रो छ। तैपनि हामीले कोसिस गरेर एक वर्षमा सबैले रुचाएको चिज दिएर यहाँ एकदम राम्रो छ।
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ उहाँहरूको?
उहाँहरूले चाहिँ अब जस्तो हाम्रोमा खाइसकेपछि भोलिपल्ट यो खानेकुराले चाहिँ असर गर्दैन, यसले चाहिँ हामीलाई भोलिपल्ट अझै खाउँ खाउँ भन्ने खालको हुँदो रहेछ।
राम्रो छ।
बच्चालाई पनि मिल्ने, हामीलाई पनि मिल्ने। जस्तो कोलेस्ट्रोलदेखि लिएर हरेक बिरामीहरूले पनि मासु खानै छोडेको, तर यहाँ आएर खाँदै गर्दाखेरि होइन अन्य पसलमा भन्दा धेरै फरक पाएँ भन्ने खालको होइन, डक्टरहरूले पनि उहाँ एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ है हामीलाई।
अब हामी एकचोटि किचनतिर पनि जाउँ, किचनमा के पाकिरहेको छ हेरौँ है त।
जाउँ। हजुर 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 हजुर।
ल ठिक छ।
अब यो हाम्रो किचन हो होइन।
ए हजुर।
अब हामीले चाहिँ एकदम हाइजिन मेन्टेन गर्ने हिसाबले अब मासु, अब विभिन्न हाम्रो फ्रिजहरू छ, सबैले अब टेम्परेचर देखाउँछ, मासुलाई कति डिग्रीमा राख्नुपर्ने, कति के गर्नुपर्ने, हरेक चिजको हामीले मेन्टेन गरेका हुन्छौँ। त्यो अनुसार चाहिँ हाम्रो किचन छ र सबै हाम्रो काम गर्नेहरू पनि एकदम प्रोफेसनल। उहाँहरू कतिपय जापानबाट फर्केर आउनु भएको हुनुहुन्छ भने कतिपय मैले यहाँ सिकाएको छु। जापानबाट म फर्केर आइसकेपछि भाइहरूलाई चाहिँ सिकाएर यसरी काम गर्नुपर्छ भनेर सिकाएर सुरुवात गरेको छ। हामीले त्यो अनुसारका फ्रिजहरू, त्यो अनुसारका काम गर्ने तरिकाहरू हाम्रोमा चाहिँ छ। जापानबाट लिएर आएको जुन अहिले ढुङ्गाको कुरा गरेँ नि मैले, यो ढुङ्गा भनेको जापानबाट लिएर आएको ढुङ्गा यही हो, जुन माउन्ट फुजीबाट निस्केको ढुङ्गा। यो माउन्ट फुजीको लाभाबाट निस्केको ढुङ्गा हो। यो 250 डिग्री बनाइसकेपछि हामीले यसमा चाहिँ मासु राखेर त्यसलाई सेक्छौँ। जस्तो हामीले यसरी नाप्ने यसको हाम्रो एउटा तरिका छ। जस्तो अहिले यो बिस्तारै बढ्दै जान्छ होइन। यो 250 डिग्री भइसकेपछि घट्टीमा मासु अनुसारको छ, यसो कुनै 250 अथवा कुनै 200, कुनै 270 बनाउनुपर्छ। त्यो बनाइसकेपछि यसमा हामीले मासु राखेर फेरि सेकेर कस्टमरको टेबलसम्म हामी पुऱ्याउँछौँ र उहाँहरूले चाहिँ बिस्तारै बाँकी चाहिँ अब सेक्दै सेक्दै खान मिल्ने हाम्रो चाहिँ विशेषता हो। र लास्टसम्म पनि तातै रहिरहेको छ यो मासु भनेको। सुरुमा जस्तो स्वाद छ लास्टसम्म त्यस्तै स्वाद। प्लेटमा गएको मासु भनेको चाहिँ के हुन्छ भने एकछिन जान्छ, त्यसपछि फेरि बोसो टाँसिन्छ, उ गर्छ, मिठो हुँदैन। तर यो ढुङ्गामा गइसकेपछि चाहिँ के हुन्छ भने लास्टसम्म पनि एउटै स्वाद रहिरहेको छ, मिठो भइरहेको छ। त्यो कारणले चाहिँ सबैले रुचाएको कारण भनेको हाम्रो व्यापारी स्टिक चाहिँ यो कारण हो।